Hello, welcome to our new vlog. नयाँ डेको नयाँ सुरुवात होइन। लङ टाइम पछि आज बाहिर जाँदैछु, प्लस म नयाँ भिडियो बनाउँदैछु धेरै दिनपछि। यो welcome to our my channel Basanta Entertainment TV च्यानलमा यो फर्स्ट टाइम हुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यो हजुरकै बसन्त राज शिवकोटी, समाजसेवी युट्युबर, नेपाली काङ्ग्रेसको बसन्त राज शिवकोटी। यो आज लङ टाइम पछि घुम्न पनि जाँदैछु, प्लस म कहाँ जाँदैछु, कोसँग भेट्दैछु र कुन कुन ठाउँ जान्छु, के के गर्छौँ, I show you all है, म सबै देखाउने छु। प्लिज वेट फर that है, वेट गर्न सक्नुहुन्छ। यो म है फाइनली जयबुटी आइपुगेँ होइन। जयबुटी म है घरबाट हतार निस्की भिडियो बनाउने कुनै माहौल थिएन। सो म बाटोमा आएर भिडियो बनाउँदैछु। कुन ठाउँ जाँदैछु म सस्पेन्समा राख्नु, म कुपन्डोल जान्छु, कुपन्डोलबाट कहाँ जान्छु त्यो भिडियो अपलोड हुनेछ। हेर्दै गर्नु अन्तिमसम्म हजुरको बसन्त राज शिवकोटीको च्यानलमा है। यो सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला, यो माया गर्नु होला, यो 1K subscribe गर्न सपोर्ट गर्नु होला। 1K पुरापछि मेरो जीवन कहानीको भिडियो ल्याउने छु होइन, प्लिज सपोर्ट। अनि अर्को कुरा म बाहिर देश जाँदैछु, यो म छिटोभन्दा छिटो त्यो पनि अपडेट दिनेछु। कुन देश जाँदैछु, के कामको लागि जाँदैछु, कुन मेन पावर जाँदैछु त्यो पनि अपडेट दिनेछु। र कस्तो काम भन्ने पनि त्यो अपडेट दिनेछु। यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। फेसबुक युट्युब टिकटक मार्फत आउनेछ यो भिडियो, हेर्न नबिर्सिनु होला। हस् त, thank you so much. हेर्दै गर्नु अन्तिमसम्म। फाइनली म यहाँ कुपन्डोल पुल आएर बसेको छु होइन। अब आज हामी कहाँ कहाँ जान्छौँ होइन, एउटा जानकारी गराउँछु। घर परिवार अथवा आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनीको आश्रय नगरे हुन्छ, किनकि स्वयं मै भोगेको छु, त्यो कारणले म ल्याउँछु मेरो यो बाहिर जाने केस पछि म जानुभन्दा अगाडि म त्यो भिडियो ल्याउने छु, हजुरमाझ प्रस्तुत गर्ने छु होइन। यो कस्तो हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। यो सब आजको भिडियो इन्टरटेनमेन्ट हुन्छ भन्ने आशा अपेक्षा गर्दछु होइन। सो कस्तो लाग्छ हेर्दै गर्नु हजुरहरूको समाजसेवी युट्युबर नेपाली काङ्ग्रेसको कार्यकर्ता बसन्त राज शिवकोटी। यो बसन्त इन्टरटेनमेन्ट टिभी च्यानल सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। र फेसबुकमा फ्रेन्ड हुनुहुन्न भने फ्रेन्ड बन्नु होला, टिकटकमा फलो गर्नु भएको छ भने फलो गर्नु होला, त्यो पनि राखिदिनेछु स्क्रिनमा। यो आजको घुमघाम कस्तो हुन्छ तर काठमाडौँ जस्तै म बाटोमा बनाउँथेँ, घाममै मोबाइल अन पनि भएन होइन। सो यस्तै छ होइन। हस् त, thank you so much. अन्तिमसम्म स्किप नगरिकन हेर्न नबिर्सिनु होला। नराम्रो भिडियो बनाएर राम्रै भिडियो बन्छ, म जस्तो त्यो भ्युज कमाउनुको लागि नराम्रो भिडियो ल्याउने। सो म भ्युज होइन, म देशभरि हेरोस् भनेर म भिडियो बनाउने, अरू जस्तो पैसाको लागि म डलर कमाउनुको लागि म यो भिडियो बनाएको होइन। सो डलर कमाइ हो भने धेरै काण्डहरू मलाई आएको छ, तर म त्यो निकाल्दिनँ होइन। तर निकाल्नु पर्यो भने म बाँकीमा राख्दिनँ होइन। सो म एउटा काण्ड पनि निकाल्दैछु, धेरै दिनपछि निकाल्दैछु। कसको काण्ड हो त्यो म भिडियोमा भन्नेछु। हस् त, thank you so much. हेर्दै गर्नु अन्तिमसम्म।
जे भन्यो त्यही भन्यो।
तिमी जाँदै गर है, म आउँछु। फाइनली हामी बुढानीलकण्ठ आइसकेको छौँ होइन। यहाँ अब कोही एकछिन यतातिर घुम्छौँ, फोटो खिच्छौँ, टिकटक सिकटक बनाउँछौँ होइन।
उयो उहाँ रहेछ नि त।
हामी यहाँ बुढानीलकण्ठ आइसकेको छौँ गाइस होइन। लुक्स पुरा भिड भएको छ, हाम्रो दिदी छन् त्यहाँ। टिका
अहिले चाहिँ तिम्रो 10 रुपियाँ निकाल तिमीले, किनकि आफ्नो दिनुपर्छ क्या। यो दान दिँदाखेरि चाहिँ 10 रुपियाँ मात्र, 5 रुपियाँ दिने।
टिका आउनुपर्छ।
राख्नु पर्यो। अँ लाउ न, राम्रो देख्छ। भगवान्को तिलक लाउनु नलाउने भन्ने हुनु। त्यहाँ मलाई दिने होइन।
यहाँ क्यामेरा अलिक बिग्रो होला, त्यसको लागि क्षमा प्रार्थी छु। अब हामी टिका लाउन जाँदैछौँ। हामी यहाँ टिका लाउन लाइन बस्दैछौँ होइन। हामी यहाँ टिका लाउँदैछौँ होइन।
हरे कृष्ण माताजी लाइनमा बस्नुहोस् है, लाइन छ है, लाइन यताबाट हो।
प्रभुजी हल्का यता हेर्नुहोस् न, यता हेर्नुहोस्।
हजुर के भन्नुभयो बहिनी?
यो रुल्स पढिदिनु है।
माछा मासु अन्डा।
पानी एकछिन फालेर यसमा लिनु न।
क्यामेरा ऊ अनेस।
अँध्यारो न अँध्यारो आइरह। भयो भयो।
त्यसपछि के हुन्छ भने धर्म कुन चाहिँ सही हो?
यति नजिक आएर
बुद्धिले भनेको कार्य जहिले पनि सही हुन्छ।
हाई भन्दा एउटा
हेर्न भयो।
बुढानीलकण्ठ जम्दै एउटा शीतल छ जस्तो आउट।
आउँदैन।
गो यहाँ चाहिँ ठिक छ गो हिँड्दाखेरि।
हुन्छ, त्यहाँ बस्दा गर्नु।
यति हो।
थिच्चै हो नि।
एक्सक्युज मी, हामी बुढानीलकण्ठ।
नगर न त्यस्तो।
फाइनली हामी फाइनली अब के हो, भिडियो स्टार्ट भएछ। फाइनली अब म यहाँ भित्र उमा जाँदैछु हेर्नु होला है।
प्रभुले प्रश्न एउटा गरिराख्नु भएको छ, एभरेज आयु भन्दाखेरि चाहिँ जन्मेको मान्छेको सही हुन्छ, 70 हुन्छ भन्छ, तर कोही कोही व्यक्ति बच्चाहरू चाहिँ जन्मको मृत्यु 5 वर्ष 10 वर्षमा पनि मरिरहेका हुन्छ।
कस्तो हुन्छ जस्ता त्यस्तो देखाउँछु म, कुनै एडिट सिडिट हुँदैन होइन, जस्ताको त्यस्तो देखाउँछु हेर्नु होला है। एक्सक्युज मी ब्रदर,
शास्त्रमा यस्तो केही छ जुनले गर्दा यिनीहरू किन 5 वर्षमै मर्नु पर्यो अथवा
प्रभुजी।
म तपाईँलाई भने अब आउने समय तपाईँको राम्रो हुन्छ, तर अहिले हामीले राम्रो कर्म गऱ्यौँ भने फेरि भोगाइ हाम्रो के हुन जान्छ, त्यही हुन जान्छ। त्यही भएर हामीलाई भनिन्छ नि लिभिङ इन the present, अहिले जिउनु हुन्छ नि, त्यही हो। अहिले हामी राम्रो तरिकाले समय व्यतीत गरेका छौँ र अहिले हाम्रो समय चाहिँ भगवान नामको कीर्तनमा, भक्तहरूको एसोसिएसनमा, राम्रो खानपिनमा र समय सँगै सँगै हामीले यदि व्यतीत गरिरहेका छौँ भने अब हाम्रो हुने नयाँ, अब हाम्रो अगाडि बढ्ने समय चाहिँ के हुन जान्छ, राम्रो हुन जान्छ। त्यसलाई हामीले के मान्छौँ, म त भाग्यमानी रहेछु कि मैले यो अवस्था पाएँ। अहिले हामीले किन भाग्यमानी मान्नुपर्छ भन्दाखेरि यो अवस्थालाई चाहिँ पहिला हामीले गरिएको कार्य के रहेछ, राम्रो रहेछ। त्यही भएर यो समयलाई चाहिँ के मान्नुपर्छ, भाग्यमानी मान्नुपर्छ। किनभने पहिला राम्रो गरिएको रहेछ त अहिले भगवान् श्री श्री राधा गोविन्द हरि परमदयालु निताई चैतन्य जगन्नाथ बलदेव सुभद्राको अगाडि बसेर हामी भगवान्को अगाडि उहाँलाई हेर्दै उहाँको बारेमा महिमा गान सुन्न पाइरहेका छौँ। यो अवस्थालाई चाहिँ हामीले भाग्य मान्नुपर्छ, खुसियाली मान्नुपर्छ, खुसी मान्नुपर्छ। किनभने अहिले हामीले यो समय यसरी व्यतीत गरेका छौँ, पक्कै पनि हाम्रो पछाडि राम्रो हुन्छ। त्यही भएर हामीलाई पछाडि कस्तो हुने भन्ने कुरा चाहिँ अहिलेको समयले निर्धारित गर्छ। प्रभुजीले चाहिँ प्रश्न के गर्नुभयो भन्दाखेरि पहिला आजभन्दा पहिला चाहिँ बहुविवाह हुन्थ्यो, बाल विवाह हुन्थ्यो, त्यो त नराम्रो प्रथाहरू हो। तर जति पनि नियमहरू जुन बनाएको छ, प्रथाहरू बनाएको छ, यही समाजको शोषकहरू वर्गहरूले बनाएको छ, अग्रज वर्गहरू पहिलाको सोकल एकदम हुने खानेले बनाएको छ। तर शास्त्रमा हेर्ने भने कुनै पनि नियमहरू, कुनै पनि जीवन व्यतीत गर्ने जुन कार्यहरू छ, दिएको निर्देशनहरू छ नि, त्यो हामी मानव जीवनलाई बाह्य रहेर हामीलाई तल दबाइएर तथाकथित हामीलाई त्यो वर्गमा राखेर कुनै पनि गरेको छैन।
त्यो बेलामा बनाइएको, त्यो बेलाको समाजको शासकहरू जुन छन् नि, त्यो बेलाको बनाएको त्यो तिनीहरूले भोग्यो। तपाईँले पहिला हेर्नुहुन्थ्यो भने सती प्रथाहरू थियो, होइन? त्यसपछि त्यही बेलामा नै हत्या हिंसाहरू, त्यही बेलामा गाउँ गाउँ राज्य बिच, होइन, चौबिसे राज्य बाइसे बिच लड्ने, होइन, त्यही बेलामा नै त्यो सीमा अतिक्रमण एकीकरण भन्ने त्यही समयमा थियो। तर अहिले के छ? छैन।
भगवान हरिणेश्वर अन्न विहाय गोविन्द प्रीतो महानयद्रव भनेर यस्तै लेखेर गरिरहेको थिएँ। मैले त्यसलाई त्यही दिन कन्ट्रोल गरेको थिएँ, अहिलेसम्म पनि मलाई त्यो याद छ, तर म त्यो अपभ्रंश भएको हुनसक्छ होइन।
यसको नेपालीमा
त्यसको अर्थ के थियो भन्ने मलाई त्यति बेला मैले यति मात्रै भाव बुझेको छु कि निरन्तर आराधना प्रभुको गर, भगवान्को गर, त्यो बाहेक अन्यत्र कतै मन नलगाऊ भन्न खोजेको हो जस्तो मलाई लाग्छ। हो होइन, मलाई थाहा छैन होइन। र अर्को चाहिँ मेरो अर्को एउटा सेयर गर्न मात्र खोजेको, जस्तो आज हजुरले मनलाई, मन नै सबैभन्दा ठुलो कुरा रहेछ हाम्रो यो उसलाई, यो एउटा शरीर रूपी यन्त्रलाई सञ्चालन गर्ने, राम्रो तरिकाले सञ्चालन गरे राम्रो रिजल्ट दियो, नराम्रो तरिकाले सञ्चालन गरे नराम्रो रिजल्ट दियो, र धर्मको कुराहरू पनि गऱ्यौँ। एउटा शास्त्रको श्लोक चाहिँ ठ्याक्कै हजुरले भनेको कुराहरूसँग मिल्ने भएको हुनाले मैले यसले सेयर मात्र गर्न खोजेको। येषां न विद्या न तपो न दानं ज्ञानं न शील, ज्ञानं न शीलं न गुणो न धर्म ते मर्त्यलोके भुवि भारभूता मनुष्य रूपेण मृगाश्चरन्ति भनेर। त्यो मान्छे जसले चाहिँ न विद्या छ, न त्यसले चाहिँ तपस्या गर्न सकेको छ, न त्यसले दान गर्न जानेको छ, न त्यसमा चाहिँ ज्ञान छ, न त्यसमा चाहिँ शील भनेको आचरण छ, सदाचार छ, न त्यसमा कुनै गुण छ, न त्यसले धर्म अनुष्ठान यज्ञ यज्ञ आदि गरेको छ। यदि त्यसो हो भने यस्तो मान्छे त यो पृथ्वीमा जन्मेर पृथ्वीको लागि भार हो र मृगले जसरी भौतारिएर जीवन बिताएको हुन्छ, मनुष्यको जीवन पनि त्यस्तै भएर व्यतीत हुन्छ भनेर खोजेको छ।
शनिबार रेगुलर प्रोग्राम हुन्छ हाम्रो 12:30 बजेदेखि आइराख्नु होला है त। कोही छुट्नु भएको छ, कसैले पाउनु भएन भन्नु, कोही दान गर्न छुट्नु भएको छ भने भन्नुहोस्। ओके, हजुरले के गीता लिएको दानहरू सबैजनाले दिनुभयो मात्र यहाँ भक्तहरूले दिँदा हुन्छ ल। ओके, श्री श्री राधा गोविन्द हरि भगवान की, श्री श्री परम दयालु निताई चैतन्य की, श्री श्री जगन्नाथ बलदेव सुभद्रा महाराज।
फाइनली आज हामी यहाँ आएको छौँ गाइस होइन। आज म अनौठो ठाउँमा आएको छु होइन। हेर्नु होला गाइस कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। आज म अनौठो ठाउँमा आएको छु होइन। यो भए बिहान या भोलि बिहान भिडियोमा आउँछ होइन, युट्युब च्यानल मार्फत हेर्नु होला है अन्तिमसम्म।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama,
गर्दिनँ। खोइ मैले मेरो साथीको मेरो ब्याग छ।